किचनमा हाम्रो समिता बहिनी चिकन रोस्ट बनाउँदै गरेको बहिनी यो।
हजुर दाजु, अब दाताहरूले पठाउनुहुन्छ, हामीलाई खुसी मिल्छ।
ओहो,
उहाँहरूले पठाउनु भएको कुरोहरू यसरी बलाई तुलाई गरेर दिन पाउँदा हामीलाई पनि एकदमै खुसी महसुस हुन्छ।
पक्कै पनि।
एक दुई पैसा पनि हुने।
ए यो के गर्नुहुन्छ यो प्लास्टिक?
बेच्छु पर कबड्डीमा।
ए यो पनि बिक्री हुन्छ?
हुँदैन, यो त फ्याँक्नु पर्छ, यो मात्रै काम लाग्छ।
फ्याँक्ने हो? ए
एसटिभी, विशेष गरेर एसटिभी दिदीबहिनी होइन यहाँ हुनुहुन्छ नि, उहाँहरूसँग पनि केही सम्बन्ध स्थापित गरेर होइन केही कुरा सेयर गर्ने, उहाँहरूदेखि केही कुराहरू लिने भनेर नि हामी सिक्नेको लागि भनेर।
हजुर हजुर हजुर। ए यो मेयर साहबको लागि। ओहो,
मैले त्यो आफ्नै हातले यो थाकलको पत्ता।
यो के को बनेको दिदी यो?
खुसी पनि छु, अलिकति दुखी पनि छु।
अहिले चाहिँ उहाँ
बा यो मालाको भरपुर जिम्मेवारी उठाउन पो नसक्ने हो कि मैले, होइन?
भन्दाखेरि बिचराले होइन यत्रो माला पठाउँदा वेट चार्ज गरेर बिचराले फेरि एकैचोटि भएन अरे के हुन्डी व्यापारीहरूले लगेको भनेर
ल यहाँ खाना टोली हुनुहुन्छ यहाँनिर।
पाँचवटा ल्याउनु भएको छ। हामीलाई आवश्यक पर्ने सामान होइन, पाँचवटा बाल्टी अहिले युज भइरहेछ।
ए उहाँले ल्याइदिनु भएको बाल्टी। के नाम यहाँको चाहिँ? के नाम उहाँको?
नाम भन्नु
धरान 13बाट।
13। हजुर, पहिले आर्मी हो, धरान 13बाट चाहिँ हामीलाई होइन जे होस् हामीलाई चुलामा जे होस् एकदम चाहिने, उहाँलाई धेरै धेरै धन्यवाद।
ए
र आजको भनिहाल्यो, आज हाम्रो एउटा विशेष यहाँ कार्यक्रम पनि छ सानो।
हजुर,
हाम्रो चाहिँ हङकङबाट चाहिँ मोतीमाला भन्ने चाहिँ हाम्रो विशेष कुकहरूलाई चाहिँ नाम लेखेर पठाउनु भएको छ र कसै चाहिँ छानेर दिनु कमला भनिरहेछ। अहिले उहाँहरूलाई दिनुपर्ने, तर यो बिजी भएको कारणले अहिले भरे भरे दिनु पर्ला।
हुन्छ हस्। नाना, अनि आजको स्पोन्सरको बारेमा भनिदिनु न, कसको स्पोन्सर हो खानाहरूमा?
आज चाहिँ कोअर्डिनेट ऊ रसिक थेबे, ए रसिक के पो हो उहाँको ठाउँ, उहाँबाट कोअर्डिनेट हो।
रसिकै थेबे हो।
र हामीलाई अहिले हाल युकेबाट गर्नुभएको
हजुर।
श्री कुलप्रसाद खामसुहाङ, श्री चूर्ण कर्ण खामसुहाङ, श्री नरप्रसाद खामसुहाङ जुनियर, श्री गहेन्द्र राज खामसुहाङ, श्रीमती सुकमाया खामसुहाङ, श्री नरप्रसाद खामसुहाङ सिनियर, श्री जयेन्द्र विक्रम खामसुहाङ, सुरेश खामसुहाङ, डाक्टर राजु खामसुहाङबाट चाहिँ उहाँहरूले 75,000को चाहिँ हामीलाई आज खानाको व्यवस्था गरिदिनु भएको होइन।
हजुर। ए
उहाँहरूबाट नै अहिले हाम्रो जे होस् खानाको लागि चाहिँ विभिन्न होइन ठाउँबाट सहयोग भएर हाम्रो काम भइरहेछ।
आज के के छ आज मेन्युमा?
धेरै धेरै धन्यवाद। आज चाहिँ हामीले एकदम खाना भइहाल्यो, धेरै आइटम अलिक कटौती गरेको किनभने टाइम पनि हुँदैन, पाइप थोरै हुन्छ।
खाना भइहाल्यो? हजुर। ओ हो,
हामीले मासु चाहिँ टन्न 100 केजी ल्याएको छौँ चिकनमा हो होइन।
कोक चिकन। हजुर,
अनि फुलकोपी भइरहेछ, मिक्स फुलकोपी र आलु छ, फत्के अचार, दाल छ, सलाद छ।
ओके, हस्, धन्यवाद। हाम्रो कमला नानाले आजको खानाको विषयमा जानकारी दिनुभयो। यहाँनिर चिकन धमाधम तार्दै हुनुहुन्छ हाम्रो समिता बहिनीले। ल आज किचनमा हाम्रो समिता बहिनी चिकन रोस्ट बनाउँदै गरेको बहिनी यो।
हजुर दाजु, अब
ल जर र पर र ल हेर्नुहोस् त भरे खाँदाखेरि।
यो चाहिँ अब के हो भने 100 किलो छ होइन, अनि अब यत्तिकै पकाउने हो भने त बिग्रिन्छ नि त, अब सबै ढुट्टिन्छ, पिस राम्रो हुँदैन, तरकारी ग्रेभी राम्रो हुँदैन।
हजुर। हजुर। हजुर
त्यो भएको कारणले गर्दाखेरि यसरी रोस्ट गरेर बनायो भने चाहिँ एकदमै राम्रो हुन्छ।
हजुर।
अनि रोस्ट गर्दै गरेको, किनभने अब दाताहरूले राम्रोको लागि गरेर राम्रो बनाएर खुवाओस् भनेर पठाउनु भएको छ भने हामीले किन नराम्रो बनाउने, सकेसम्म बेटर बनाउने कोसिस गर्ने।
ओ ल एकदमै। ओहो, पक्कै पनि एकदमै एकदमै सन्तुष्टि नै होइन, एकदमै उहाँहरूलाई पुण्य, दाताहरूलाई पुण्य प्राप्ति हुन्छ नि होइन?
सन्तुष्टि यहाँनिर चाहिँ उहाँहरूले पठाउनु हुँदाखेरि अब हजुरहरूको मातहतबाट अब सबैजनाले देखिराख्नु भएको छ होइन, हेरिराख्नु भएको छ, हेरिरहनुहुन्छ।
हजुर।
ए है, यो दिनमा हामीले यसरी पठाएको चाहिँ यस्तो राम्रो बनाएर खुवाएछ, आनन्द हुन्छ नि।
हजुर।
उहाँहरूभित्र आनन्द हुनु नै हामीलाई हौसला मिल्नु, ऊर्जा मिल्नु।
एकदमै एकदमै एकदमै।
यसरी दाताहरूले पठाउनुहुन्छ, हामीलाई खुसी मिल्छ। उहाँहरूले पठाउनु भएको कुरोहरू यसरी बलाई तुलाई गरेर दिन पाउँदा हामीलाई पनि एकदमै खुसी महसुस हुन्छ।
पक्कै पनि पक्कै पनि। ल हेर्नुहोस् त, यो भरे यति मिठो हुनेछ यो चिकनको तरकारी। र यहाँ अरू हाम्रो साथीभाइहरूले के के गर्दै हुनुहुन्छ भनेर म तपाईँहरूलाई देखाउनेछु। हाम्रो शङ्करमान गुरु, शङ्करमान भाइ हो, प्याज खोर्सानी। भाइ यो के को लागि तयारी हो?
यो चाहिँ भेजिटेबल छ कोपीको लागि, कोपी र आलुको लागि
कोपी र आलुको लागि। हजुर। ल गजब स्पेसल बन्दैछ होइन त?
बन्दैछ स्पेसल। हजुर।
ल हेर्नुहोस्, स्पेसल बन्दैछ कोपी र आलुको लागि यो तरकारी।
त हाम्रो दिदीबहिनीहरू आलु, लो नमस्कार।
ए नमस्कार।
आहा, आलु छिल्दै हुनुहुन्छ।
हजुर वालुङ। ए होइन, हाम्रो भाइ रोहित भाइ
मै मास्क लगाएर चिन्नु भएन।
आलु छिल्दैछु है भाइ।
हजुर, आलु छिल्दै हुनुहुन्छ।
के गर्नु, शनिबार घरमा बस्नुभन्दा होइन बसिँदैन, बस्नु मन लाग्दैन।
हजुर, बस्नु मनै लाग्दैन होइन, शनिबार अथवा सोमबार भने कि कुदिहाल्नु मन लाग्छ होइन त।
अनि मेरो छिमेकी दिदीहरूलाई पनि लिएर आउँछु जाउँ जाउँ भनेर।
हजुर
म लडेँ नि त भाइ, त्यही भएर म सक्दिनँ कि घोडाको एकदम भयो, दुई तिनचोटि लडिसकेँ।
हजुर, हजुर। ल दिदीहरूले यहाँनिर आलु टिप गर्दै हुनुहुन्छ। यता हाम्रो दिदी चाहिँ फोहोर टिप्दै हुनुहुन्छ। मेयरज्यूले भन्नुभएको थियो फोहोरहरू टिप्नु पनि त श्रमदान हो होइन, यहाँनिर सरसफाइ गर्नुपर्छ भनेर। ल हेर्नुहोस्, उहाँले यसरी फोहोर टिप्दै हुनुहुन्छ। दिदी यो फोहोरहरू टिप्दै हुनुहुन्छ,
हजुर नमस्कार।
पाइपै बोक्नुपर्छ भन्ने पनि छैन नि त होइन, जे सकिन्छ त्यही गर्ने हो,
पाइप त तान्नु मन लाग्थ्यो, पानी बोक्नु चाहिँ उकालोमा अलिक गाह्रो भयो।
गाह्रो हुन्छ।
अनि पाइप तान्छु भनेको फेरि पानी नै लगिदिएँ। अनि त्यो खाली प्लास्टिक बटुले माथि उकालो जानु सजिलो छ, तेर्सोमा त आमामामा भिरै भिर रहेछ।
हजुर। ए उकालो चाहिँ सजिलो लाग्यो?
हजुर यो खाली खुट्टा बटुलेको यस्तो प्लास्टिक भिर भिर फालेको, के गर्नु, सफा पनि हुने, एक दुई पैसा पनि हुने।
हजुर, प्लास्टिकहरू। हजुर, अँ हो।
अब बेच्छु पर कबड्डीमा।
ए यो के गर्नुहुन्छ यो प्लास्टिक? ए ऊ पानीको बोतलहरू।
यो काम नलाग्ने चाहिँ अब एक ठाउँ बोरामा पोका पारेर कता फ्याँक्नुपर्छ कि डोडाउनु त मन लाग्दैन प्लास्टिक।
हजुर, अँ हजुर। ए
आइन्दादेखि कसैले नडोडाओस् भन्छु म, दुर्गन्ध हुन्छ।
हजुर, ए अँ प्लास्टिक हो त, त्यो दुर्गन्ध वातावरणलाई हानि पनि हुन्छ होइन।
हजुर
तपाईँले यसरी उठाएर त्यहाँ
यो माटो पनि बिग्रिने, उयो धरती आकाश पनि बिग्रिने, मान्छे पनि रोग लाग्ने।
बिग्रिने। ए भनेपछि यो पानीको बोतल, मिनरल बोतलहरू तपाईँ टिपेर लगेर बेच्नुहुन्छ।
हजुर सुरुमा राम्रो टिपेको चाहिँ उ त्यहाँ पानी थाप्छ, बोरामा अघि टिपेको पानी थाप्छ।
ए ल, एकदमै राम्रो। हजुर, अँ
ल पानी नचेप्टै हाल्नु, पानी बोतल राम्रो टिप्नु अनि पानी थाप्नुपर्छ, लास्टमा लानु भन्नुभएको छ।
अँ ए ल हुन्छ दिदी, हस्। ल उहाँले यहाँ देखाउनु त के के टिप्नु भएको छ पानीको बोतल।
हस् धन्यवाद।
अनि यो पनि बिक्री हुन्छ?
हुँदैन, यो त फ्याँक्नुपर्छ, यो मात्रै काम लाग्छ, यिनीहरू काम लाग्छ, खेर नगाल्नु श्रमदान पनि हुने, यसो म बुढी मान्छेलाई 4 आना 8 आना पनि हुने।
फ्याँक्ने हो? ए ल हजुर, ल हुन्छ, धन्यवाद दिदी। हजुर, एकदमै राम्रो तपाईँको अभियान हो पनि हुने हो नि। हस्, धन्यवाद ल तपाईँलाई।
धन्यवाद पत्रकारजी।
हस् ल, thank you. ल उहाँले यसरी होइन फोहोरहरू पनि उहाँले टिपिदिँदै हुन्छ, श्रमदान पनि भयो, केही इन्कम पनि भइरहेको छ। र यहाँ हाम्रो दिदीबहिनीहरू किचन टोली, ओहो चिया चिया, thank you.
नखाने
ए मलाई हो त्यो,
चिया लिनु भिडियो लिँदैन अरे।
हुन्छ। ल यता यहाँ मुला काट्दै हुनुहुन्छ, त्यसै गरी साग सलादको टोली रहेछ यो। नमस्ते। ल
आमामा 7 जना
ल दर्शक महानुभावहरू, यो आज श्रमदान स्थलमा उदयपुरबाट आउनुभएको छ। तपाईँहरू उदयपुरबाट है?
उदयपुर बसा नगरपालिका 3।
बसाबाट। ए के टिम हो तपाईँहरूको अथवा कुन संस्था?
दिदी बहिनी समूह।
ए सहेली।
हजुर, सहेली दिदी बहिनी समूह यहाँ
सहेली दिदी बहिनी समूह।
हजुर, ओहो सहेली, चौदण्डीगढी नगरपालिका 3 उदयपुरबाट। ओहो ल, उदयपुर आउनुभएको छ। किन आउनुभयो त यहाँ हजुरहरू?
हामी यहाँनिर श्रम गर्न सघाउनका लागि
हजुर
सहयोग गर्न श्रम गर्न लागि।
हजुर, दिदीबहिनी समूह भयो भने दाजुभाइ पनि आउनु भएको रहेछ सबैजना।
समय
दिदीबहिनीको समर्थनमा होइन त? हजुर ल, एकदमै
एकछिन बोल्नुहुन्छ, बोल्नुहोस् एकछिन बोलिदिनु।
ल।
म बुझिरहेको छु उदयपुरको टोलीसँग। हजुर
उदयपुर चौरण्डीगढी नगरपालिका वडा नम्बर 3 भोर्लेनीबाट आएको हो।
हजुर
अनि हामी चाहिँ यहाँनिर आज चाहिँ ठ्याक्कै नारी दिवसको दिन पनि पर्यो होइन।
हजुर
अनि हाम्रो पनि एउटा समूह छ कि सहेली दिदीबहिनी समूह भन्ने।
हजुर
अनि हामीले पनि त्यस्तै एउटा पिकनिक स्पट पार्क बनाउँदैछौँ होइन, पिकनिक वनभोज स्थल।
आउनुभयो,
अनि त्यसपछि
ब्यानर राखिहाल्नु।
भाइ यहाँ यहाँनिर ल्याऊ बरु पाइप भएकोमा, पाइप भएकोमा लगौँ।
हजुर
यहाँनिर उता लगौँ, पाइप भएकोमा। यता आउनु पाइप भएकोमा, पाइपपट्टि देखाउनु।
हजुर। ल यो अब हर्क साम्पाङ श्रमदान अभियानमा सहभागी श्रम संस्कृति पार्क अवलोकन भ्रमण सहेली दिदीबहिनी समूह भनेर चाहिँ उहाँहरूले यो ब्यानर सहितै आउनुभएको छ।
यहाँ बोर्ड हाम्रो
ए श्रम संस्कृति पार्क पनि तपाईँहरू घुम्ने भनेपछि आज?
हामी श्रम संस्कृति पार्क अनि आज यहाँ चाहिँ हामी सहयोग गर्ने, हामी पनि यसो सबैजना भएर सहयोग गरौँ, यहाँ पाइप तान्दै हुनुहुन्छ अरे भनेर नि हामी सहयोगको लागि यसो आज शनिबार श्रम गरौँ भनेर, श्रमदान गरौँ भनेर आएको नि।
हजुर हजुर हजुर। ए हजुर। अब जस्तो घुम्ने होइन, अवलोकन पनि गर्ने भनिसके पछाडि यहाँबाट केही सिक्ने पनि हो तपाईँहरूको उद्देश्य?
एकदमै एकदमै केही सिक्नैको लागि भनेर आएको। हामी पनि सुरु गर्दैछौँ वहाँनिर उदयपुरमा हाम्रो पनि एउटा पिकनिक स्पट बनाउँदैछौँ होइन श्रमले नै।
हजुर। ए हजुर
अनि त्यसपछि हामी पनि यहाँ एसडिबी, विशेष गरेर एसडिबी दिदीबहिनी होइन यहाँ हुनुहुन्छ नि, उहाँहरूसँग पनि केही सम्बन्ध स्थापित गरेर होइन केही कुरा सेयर गर्ने, उहाँहरूदेखि केही कुराहरू लिने भनेर नि हामी सिक्नैको लागि भनेर नि आएको।
हजुर हजुर हजुर। ए हजुर।
हाम्रो सहयोगी दिदीबहिनी सङ्घको अध्यक्ष हुनुहुन्छ,
अध्यक्ष, ए हजुर अध्यक्ष, तपाईँ सचिव हुनुहुन्छ।
म चाहिँ सचिव भएँ है। देवीमाया राई मेरो।
यता अध्यक्षज्यूको नाम चाहिँ
मेरो नाम भीमा मगर।
भीमा मगर। ओहो, यता पहिले केही सम्पर्क गरेरै आउनुभयो होला होइन यता?
हजुर, सम्पर्क गरेर पहिला पनि गएको थियौँ हामी पर के अरे श्रम पार्कमा चाहिँ।
ए हजुर
अनि यहाँ चाहिँ श्रमदान गर्न भनेर हामी अब टोली नै जाउँ भनेर श्रमदान गर्दै, अनि यहाँ श्रमदान गर्ने अनि फेरि श्रम पार्क पनि जाने हामी।
हजुर। ए माथि पार्क पनि जानुहुने।
हजुर, आज
हजुर
हाम्रो अब त्यही अब श्रम के अरे आफूले गरे जे पनि हुने रहेछ होइन। अब राज्यको आश गरेर मात्रै नहुने रहेछ, आफूले गर्दा पनि केही हुने रहेछ भन्ने चाहिँ हामीले त्यो पनि बुझ्यौँ। अनि हामी पहिला पनि आयौँ अनि आज पनि अब आएको छौँ।
हजुर
हामीले पनि आफ्नो ठाउँमा बनाउँदैछौँ होइन, पार्क बनाउँदैछौँ।
हजुर।
यहीँबाट सिकेर अब केही सिकेर हामीले पनि त्यहाँनिर केही गरौँ भन्ने हामीले पनि
ओहो, एकदमै एकदमै होइन। यो धरान प्रतिको तपाईँहरूको धारणा पहिले र अहिलेमा के अन्तर भएको छ कि अब धरान यस्तै हो भन्ने हो तपाईँहरूलाई?
होइन, पहिला र अहिलेमा धेरै फरक, आकाश पातालकै फरक छ।
हजुर
अहिले विश्वले चिन्छ धरान भनेर होइन, अब श्रम संस्कृति पार्क भनेर विश्वले चिनेको छ अहिले, जताततै होइन सबैले अब चिनिएको छ धरान भनेर।
हजुर हजुर
एकदमै पहिला र अहिले आकाश पातालको फरक छ।
हजुर
अनि हामीले विशेष गरेर अब
हजुर।
अनि यहाँनिर दिदीबहिनीहरूसँग यसरी बस्ने होइन, एक किसिमको एउटा सम्बन्ध, भगिनी सम्बन्ध स्थापना गर्ने, अनि हामी पनि आउने, उहाँहरूलाई पनि हामी पछि बोलाउनेछौँ होइन।
ओहो हजुर
अनि त्यसको लागि चाहिँ अब विशेष गरेर एकदम हाम्रो एकजना सल्लाहकार हुनुहुन्छ नवीन कुमारजी, उहाँले नै धेरै पहल गर्नुभएको छ।
हजुर।
अनि यसरी जाने सल्लाह दिनुहुन्छ। अनि उहाँले पनि हामीलाई अब यो आज यहाँ अध्यक्षज्यूसँग उहाँले नै कन्ट्याक्ट गराइदिनु भएको छ। उहाँ चाहिँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ उहाँ पनि।
ए हुन्छ, हस् हजुर। यता हाम्रो विष्णुमाया याक्खा दिदीबहिनी समूहको अध्यक्ष पनि आइसक्नु भएको छ उहाँ। माइजू, ल उहाँले अब यहाँ चिया वितरण गर्दै हुनुहुन्छ। ल उहाँ यता दिदी यता हुनुहुन्छ अध्यक्षज्यू, यता पनि अध्यक्षज्यू।
अनि लिडर को हुन्छ तपाईँको?
ल
प्रसादले सोध्दैछ नि, तपाईँको नाम के हो? भीमा मगर हो।
यहाँ भयो है। यहाँनिर हामी सानो कार्यक्रम पनि गर्छौँ, कहाँनिर कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ यहाँ छलफल गर्छौँ। मेयर साहबलाई सानो कोसेली पनि ल्याएको छन् दिदीबहिनीहरूले। अनि यहाँ महिला एसडिबीको अध्यक्षज्यूलाई सानो सानो कोसेली ल्याएको छौँ, त्यो कहाँनिर हस्तान्तरण गर्ने भन्ने कुरा यसो फिक्स गरिदिनुहोस् न है।
बोलेको बोलेको।
त्यसो भएछ। अब हामी बोल्नुभन्दा पनि काममा एकछिन जान्छौँ सर। त्यसो भएको हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद छ, समय समन्वय गरिदिनु भयो।
ल दर्शकहरू, यसरी गाईघाटबाट आएको टोली पनि अब श्रमदानमा पाइप बोकेर अगाडि उहाँहरू हिँड्नुभयो। पाहुना टोली हुनुहुन्छ उहाँहरू। उहाँहरू श्रमदान पनि गर्ने, त्यसै गरी श्रम संस्कृति पार्क पनि घुम्न जाने र दिदीबहिनी यहाँ समूह, स्वतन्त्र दिदीबहिनी समूहसँग मितेरी अथवा भगिनी हामी सम्बन्ध पनि गर्न चाहन्छौँ, समन्वय सहकार्य गर्न चाहन्छौँ भनेर भन्नुभएको छ। र उहाँहरूको विशेष चाहिँ चौदण्डीगढीमा पनि उहाँहरूले श्रमदानबाट नै पार्क बनाउँदै हुनुहुँदो रहेछ दिदीबहिनीहरू सबै मिलेर। र उहाँहरूले चाहिँ धरानमा पनि दिदीबहिनीहरूले बनाउनु भएको एसडिबी रोज गार्डनबाट हामी एकदमै प्रभावित भएका छौँ, सुनेका छौँ। र उहाँहरूबाट हामी यही कुरो सिकेर चाहिँ त्यहाँ हामी लागू गर्न लागेका छौँ भनेर भन्नुभयो। सिकाइको थलो एउटा बनेको छ धरान। यसरी उदयपुरबाट पनि आउनुभएको छ दिदीबहिनी समूह।
यताबाट सरहरू यताबाट ल, अगाडिको टोलीलाई फलो गर्दै जा।
ल अब पाइ बोकेर हिँड्नुभयो अब। ल उदयपुर चौदण्डी गढीबाट आएको टोली, पाहुनाहरू पनि यसरी पाइ बोकेर हिँड्नुभयो। ल हेर्नुहोस्,
कोसेली उहाँको बानी चाहिँ कोसेली लिनु अलि त्यो सलहरू लानु माग्नुहुन्न
आफैले बनाएर
त्यसमा। ए ओके ओके, त्यसमा दुःख नमान्नु होला है। होइन हामीले भनेको हामीले पनि अब तपाईँहरू जस्तै हो होइन, उहाँको आफ्नै खालको हुन्छ मोडल है।
हामीले एकदम अर्ग्यानिक बनाएको चिज चाहिँ हामीले
हुन्छ ओके ओके ठिक छ, दिनु खोज्नु मायाले आत्मादेखि। ल ल
ल उहाँले मायाको चिनो आफैले बनाएको लिएर आउनुभएको रहेछ र त्यो हामी दिन चाहन्छौँ मेयरज्यूलाई भन्दै हुनुहुन्छ।
मनको दरहरू कुरा उहाँले गर्नुहुन्न, त्यसले गर्दाखेरि होइन।
ए हे, यो हो मेयरज्यूलाई दिने।
धन्यवाद धन्यवाद धन्यवाद।
ए यो मेयर साहबको लागि।
तपाईँले सुन्नुभयो होइन अघि यो त्यहीबाट सेटबाट सबैलाई सुनाएको
ओहो, यो के को बनेको दिदी? यो थाकल।
थाकलको पत्ता हजुर बन्न पाइन्छ हाम्रोमा, हातले बनाएर
हजुर, ओहो,
आहा दामी रहेछ।
हजुर
ल यो भोलि पर्सि हामी यहाँ एउटा ऊ राख्दैछौँ, त्यसमा प्रयोग होला।
आहा, ल एकदमै यो थाकलबाट बनाउनु भएको टोपी रहेछ मेयरज्यूलाई।
यो हामी बाहिरबाट
हजुर, यो चाहिँ दिदीबहिनीहरूले के समूह बनाएर बनाउँदै हुनुहुन्छ?
होस् भनेर हजुरहरूको समूह हाम्रो यो शैली टोलीबाटै बनाइरहेको छौँ।
हजुर, ए आफैले उत्पादन गर्नुभएको।
हजुर यो
सुरुमा राख्छौँ।
के के बनाउनुहुन्छ? यो टोपी भयो, म ब्याग देखिरहेको छु।
ब्याग पनि हातले बनाएको, अर्ग्यानिक एकदम गाउँमै बनाएको।
हजुर हजुर
यो ट्रेनिङ, हाम्रो यो ट्रेनिङ चलिरहेको छ होइन, यो पनि आज 20 दिने ट्रेनिङ हो।
हजुर, ए हजुर,
गर्मी नलाउनुहोस्, सलहरू
ओहो,
अनि नवलपरासीबाट ट्रेनर आउनु भएको छ, उहाँलाई
पानी
हजुर, ए
पनि हामी
तपाईँहरूको टोली बिचमा पानी पनि बोक्नुहोस् है।
ल एकदमै
सरको लागि ल्याएको हामीले यो टोपी गिफ्ट गर्नु भनेर आएको हामी चाहिँ।
ओके।
हजुर
थाकलको पात हुन्छ नि जङ्गलमा, त्यही थाकलको पात आफैले बनाएको।
हजुर, ए हजुर,
हामीले यो ट्रेनिङ पनि भयो चलिरहेको छ। आज यो हाम्रो ट्रेनिङ आज चाहिँ हामी छुट्टी गरेर अनि हामी यता
आज 18औँ दिन ट्रेनिङ भइरहेछ। ए ल हेर्नुहोस् त
अब कन्ट्रोलमा आउने भान्से
दिदी, यो उपहार आइपुग्यो होइन त?
घाँटी पनि हेर्नु। उपहार आइपुगेछ नि भाइ, हङकङबाट हिँड्दै हिँड्दै आएछ, हिँडेर पनि आएकै हो म।
हजुर, ओहो ल, हजुर हङकङबाट। अह, यसले कसले दिनुभएको दिदी त्यो भनिदिनुहोस् त ल।
नाम नभन्नु भन्नुभयो, के गर्नु म अब है।
ए हजुर, दाताले।
अब गिफ्ट दिनेको नाम
कतिजनालाई?
10 जनाको छ, तर यहाँ उहाँले के भन्नुभयो भने नि, त्यहाँ आएर अगाडि प्रत्यक्ष लगाइदिनु, अब घर घरमा नदिनु भन्नुभएको छ।
हजुर, आहा आहा,
जतिजना आउनु भएको थियो कति नआएको, उता यहाँ आउने जतिले पायो, ठिकै ठिकै भयो होला।
हजुर, ए
अब त्यही भएर जस हामी 9-10 जना, आज 8 जना कति छन्। ओ समला बहिनी यहाँ आउनु,
जस यो के मोतीको माला भन्ने?
यो मोती माला हो। जस यसको चाहिँ हङकङबाट यहाँ आइपुग्दा 5000
दिदीको अलिक डिफरेन्स हो कि क्या हो?
अह, ओहो ल सबै झलल्ल बलिराख्नु भएको छ त।
गिफ्ट आएर झन् बलिरहेको छु म। अझै चाँद लागेछ।
उसलाई पनि बोलाउनु अनिता होइन,
हजुर, तारा।
उहाँलाई मुरी मुरी धन्यवाद होइन।
होइन लक्ष्मण भाइ, लक्ष्मण भाइ
ल हेर्नुहोस् त, उहाँहरू सबैले आज माला लगाइराख्नु भएको छ। यो उपहार हो यो उहाँहरूलाई आएको हङकङबाट।
हाम्रो अनिता बहिनी पनि खुसी छ, उहाँ पनि कन्टिन्यू।
हजुर, ल
यहाँ यता आउनु न, यहाँ आउनु अनिता, यता न, यता यहाँ छ, कता कता बहिनी छ, अस्मिताको छ।
हजुर, हजुर
अनि यहाँ लाउने जति कान्छी यहाँ आऊ, माला लाएर आऊ।
निकै महँगो माला रहेछ यो फेरि।
यता आउनु इन्द्र भाउजू,
यो हामीले साह्रो रहर थियो यो मालाको चाहिँ,
हजुर
यता तारा बहिनी अस्मिता हाजिर हो।
सपना पुरा भयो।
दिदी, यो त निकै महँगो हो नि है।
महँगै हो यो, हुन्डी गरेर पठाउनु भयो।
हजुर हजुर,
अहिलेको जस अहिलेको लेटेस्ट स्टाइल भनौँ न, लेटेस्ट स्टाइल चाहिँ पर्न जान्छ अब होइन, अलिकति 5000 जस्तो पर्छ होला यहाँ आइपुग्दा।
हजुर, आहा, ओहो ओहो, ल हेर्नुहोस् त।
अनि हुन्डी गरेर पठाइदिनु भएको। अब
ल के भन्नुहुन्छ तपाईँहरू दादाहरूलाई?
दातालाई चाहिँ
म दातालाई त शब्दै छैन, मुरी मुरी धन्यवाद के भन्नु भएन दाजु, म त खुसीले कि धन्यवाद दिनुपर्ने अरे, मन मुटुदेखि एकदम मुरी मुरी धन्यवाद।
हजुर, अह, हजुर,
कतिवटाको छ हौ समला बहिनीको त?
माला चाहिँ स्टाइल स्टाइलको रहेछ त फेरि।
मेरो यो अन्त तिनटै निकालिदिनु भयो, दुईटा चाहिँ हङकङबाट, एउटा चाहिँ युकेबाट भाउजूले पठाइदिनु
ऊ अर्को फेरि आयो, उताबाट आयो फेरि।
ए हजुर,
भएको थियो। अनि गिफ्ट तिनटै देखाउनु न भन्नुभयो र नि।
आम्मामामा सबैलाई ल
ओहो ल
सबैलाई चाहिँ आज हेर्न सक्नुहुन्छ सबैलाई।
यो त हाम्रो ताज हो, हामीलाई किचनमा पहिर्याउनु भएको यो एउटा ताज
हजुर,
सम्मान सहित
अनि सम्मानसहित हाम्रो यो एउटा कार्यभार हो।
बोल्नुहुन्छ बहिनी।
किनभनेदेखिलाई यो चाहिँ हामीलाई आजबाट तेरो काम सकियो, तेरो राजीनामा भनेर दिएको होइन, आजबाट अझै तेरो काम छ,
हो।
आम्मामामा
आज क्रिस्टल आयो भोलि मोती आउँछ।
भनेर पठाउनु भएको हाँसी मजाक हो होइन। यो भनेको चाहिँ हामीमाथि कार्यभार एउटा जिम्मेवारी चाहिँ हामीलाई दिनुभएको हो होइन।
जिम्मेवारी
खुसी पनि छु, अलिकति दुखी पनि छु।
अहिले चाहिँ उहाँ
बा यो मालाको भरपुर जिम्मेवारी उठाउन पो नसक्ने हो कि मैले होइन, तर केही छैन, सकेसम्म चाहिँ बेस्ट आफ्नो दिने कोसिस गरेको छु, गरेको छौँ होइन।
हाम्रो यहाँ
हाम्रो kitchen jumbo entire team, jumbo भन्दाखेरि बुझ्नुहुन्छ नि, यहाँ हेर्नु त जम्बो टोली हो फेरि। एक दुईजना दुब्लो पातलो देखेर त्यो यो नगर्ने, हामी सब जम्बो टोली हो, जम्बो टोली हो।
जम्मै टोली रहेछ, हो रहेछ।
त्यो भएको कारणले गर्दाखेरि
एक मसला
हजुर,
म चाहिँ दुई शब्द भनेर म फेरि किचनतिर गइहालेँ।
हस् हस्, तपाईँलाई धेरै अल्मलाएन।
तारा बहिनीको पनि लिइदिनुहोस् ल।
हजुर,
यो चाहिँ एकदमै हङकङबाट हामीलाई माया गरेर पठाइदिनु हुने हाम्रो आदरणीय दिदीलाई हृदयबाट नमन। तपाईँको दिने हात कहिले पनि खाली नहोस्, सधैँ भरिपूर्ण होस्। दिएको तपाईँको गोजीबाट खर्चिएको त्यो खल्तीहरू कहिले पनि नरितियोस्, सधैँ लक्ष्मीले बास गरून्, सुम्निमा पारुवाङले सधैँ आशीर्वाद दिउन्, हजुरले गरेको कार्यमा सधैँ सफलता मिलोस्। अझै पनि हामीलाई उत्साह र प्रेरणा मिल्छ भन्ने हामीले आशा गरेको छौँ र हामीले गर्ने हरेक कामले हजुरहरूलाई सन्तुष्टि दिने कोसिस पनि हामी जमर्को गर्नेछौँ। यही भन्दै हजुरलाई मेरो तर्फबाट चाहिँ हृदयबाट नमन अनि धन्यवाद भन्न चाहन्छु।
कसले दिनुभएको त्यो त भन्नु भएन नि त।
यो कसले दिनुभएको? यो अननोन पर्सन हो, उहाँको नाम लिन मिलेन, त्यो भएको कारणले हामीले उहाँलाई अननोनमै राखेको छौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँको नाम ठेगाना नसोधिदिनु हो, हङकङबाट पठाइदिनु भएको उहाँले थाहा पाउनुहुन्छ। मैले पनि गिफ्ट कसले दिनुभयो थाहा पाएको छुइनँ, तर हामीले उहाँले जसले दिनुभयो, एउटा भनाइ छ नि, नाम थाहा नपाइकन दिएको गरिएको दान या सहयोग चाहिँ आशिषमय हुन्छ अरे क्या। त्यो भएको कारणले गर्दाखेरि उहाँको आशिष कहिले पनि हातबाट तल नझरोस् होइन, पैतालाबाट शिरसम्म उहाँलाई भरिपूर्ण होस्, उहाँको परिवार सकुशल सधैँ स्वस्थ रहउन्, सधैँ हाँसी खुसी रहउन्। अझै पनि हामीले उहाँहरूले राम्रो गर्दै हुनुहुन्छ है, अझै पनि श्रमदाताज्यूहरूको लागि यसरी गर्दै हुनुहुन्छ है भनेको हामीले सुन्न पाऊँ। हामी उहाँहरूको कार्यभारहरूलाई हामी सधैँ हामीले यसरी नै अगाडि अँगाल्दै लिएर जान पाऊँ। म लगायत हाम्रो किचन जम्बो एन्टायर टिमबाट चाहिँ हृदयबाट नमन है त।
हाम्रो तारा बहिनीको पनि कमलाले पनि भन्छ होला, कमलाले पनि भन्छ।
Thank you. हजुर, ल,
हुन्छ, अब कमला दिदी हुनुहुन्छ, यत्रो दिदीको बिचमा छु है। अनि अब बहिनीहरू त उता दुईजना मात्रै परेछन् जस्तो छ होइन लगभग। अब गिफ्ट पाइहालियो। अब यो भनेको आफ्नो जति सक्दो अनि आफूले दिने टाइम चाहिँ एकदम पोजिटिभली भएर टाइम दिनु है किचनमा भन्न खोज्नु भयो होला सायद है। अनि त्यही भएर यो भनेको एउटा जिम्मेवारी हो। अनि उहाँहरूले मन पराउनु पनि होइन, हामीलाई मन पराउनु भनेको एउटा भगवान्ले हामीलाई एउटा आशीर्वाद दिनु बराबर हो। अनि अब दिदीहरू हुनुहुन्छ, हामी एउटा टिम भएर काम गरिराखेका छौँ। टिम भएर काम गर्नु भनेको एउटा अब सङ्घोलमा सबै खालको मरमसला मिलाउनु बराबर हो। अनि त्यही भएर अब दिदीहरू हुनुहुन्छ, अग्रज दिदीहरू हुनुहुन्छ, जोडिँदै जोडिँदै त आइयो सुरुदेखि नै। पाइप तान्न त सुरुमा सबै तानियो, अनि पछिदेखि चाहिँ अब किचनमा जोडिँदै जोडिँदै आएपछि हामी किचनमै छौँ र लगातार रहन्छौँ नै। एउटा एउटा वचन दिन्छौँ हामी, तपाईँहरूले दिनुभएको यो एउटा जिम्मेवारी हामी सकेसम्म पूर्ण रूपले काम गर्नेछौँ भन्ने एउटा तपाईँहरूलाई वचन दिन्छौँ हाम्रो टिमबाट है। यो चाहिँ एउटा वचन है, हजुर, एउटा प्रतिबद्धता दिन्छौँ। धन्यवाद।
धन्यवाद तारा दिदी। ल सौला बहिनी, केही छ भन्नु दातालाई?
उहाँ दातालाई त्यही हो दाजु, के एकदम खुसी छु होइन, खुसी छौँ।
हजुर,
काम गर्नु अब जोस जागर झन् हौसला मिलेको छ उहाँहरूको। उहाँले पनि त्यत्तिकै दुःख गर्नुहुन्छ।
हो
उहाँले 14 घन्टा जति खटेर पनि उहाँहरूले पनि खट्नुहुन्छ होला हङकङमा दिदीहरूले होइन। तर उहाँहरूको हाम्रो कामलाई कति धेरै मन पराइदिनु भयो, अनि यसरी माला पनि पठाइदिनु भयो होइन। अनि उहाँ कमला दिदी मार्फत उहाँलाई मुरी मुरी धन्यवाद। उहाँ चाहिँ हाम्रो टिमको
हजुर,
सल्लाह चाहिँ मैले दिएको।
आमा नै हुनुहुन्छ होइन। अनि उहाँ दिदीलाई हजुर
के दिउँ त, चुल्हामा काम गर्नेलाई के दिएँ, कस्तो लुङ्गी भेष भनेको त अब मन पराउने दियो भने मजा हुन्छ।
हजुर
अब म चाहिँ अलिकति लेडिजहरूको ब्युटिसियन भएको नाताले साइकोलोजी पनि बुझ्छु क्या।
हो
अब अहिले चाहिँ यो चिज चाहिँ अहिले अलिकति फेमस छ भनौँ न, पार्टीमा लाउने,
चलेको छ।
हजुर
त्यही देऊ न त है भन्दाखेरि बिचराले होइन यत्रो माला पठाउँदा वेट चार्ज गरेर बिचराले फेरि एकैचोटि भएन अरे के हुन्डी व्यापारीहरूले लगेको भनेर त्यसमा अलिकति कफी अनि त्यस्तै कफीहरू वाइवाईहरू घरमा मिक्स गरेर उसले धेरै नै सामान बनाएर धेरै वेट चार्ज तिरेर चाहिँ पठाउनु भएको विशेष चाहिँ हाम्रो किचन टोली कन्टिन्यू आइराख्ने धेरै स्टार्टदेखि लास्टसम्म काम गर्नेहरूलाई चाहिँ उहाँले वाचिङ गरेर पठाउनु भएको।
ए
ए एकदमै हजुर।
त्यही भएर उहाँलाई मुरी मुरी धन्यवाद। अनि उहाँले कोका, मेन कोकाको, म चाहिँ कोकाको प्रोजेक्ट हो नि त, कोकाको हाम्रो नाक नगिनेदेखि लिएर देवी देवनदेखि लिएर उहाँले सबै कोकाको भगवान्ले उहाँलाई आशीर्वाद दिनु हुनेछ। उहाँको सबै परिवारलाई सुख शान्ति मिलोस् होइन त, त्यति भन्न चाहन्छु। ल मुरी मुरी धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् हुन्छ, उहाँ दिदीलाई
ल हुन्छ कमलाजी।
सबैजनालाई।